आज छैटौं राष्ट्रिय झण्डा दिवस हामीले मनाउन थालेको चाहिँ 6 वर्ष भयो। 1962 डिसेम्बर 16 को दिन अर्थात् 1962 भन्नाले 2019 साल पुसको 1 गते संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई अङ्गीकार गरिएको र अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको दिनको रूपमा हामीले यसलाई सम्झिने गर्छौँ। यो पहिले त मनाइँदैन थियो, हामी पहिले पोसाक दिवस, टोपी दिवस मनाउने गर्थ्यौँ इन्टरनेसनली। त्यो 11 वर्षमा प्रवेश गर्दैछ। हामीले अन्तर्राष्ट्रिय पहिचान, यो झन्डाको जुन अन्तर्राष्ट्रिय पहिचान छ, यो पहिचानलाई उजागर गर्नका लागि हामीले यो अभियानको सुरुवात गरेका हौँ। विशेषतः नेपालको राष्ट्रिय झन्डा विश्वकै अद्वितीय झन्डाको रूपमा मानिन्छ। डबल त्रिकोणात्मक झन्डा, निलो रातो र सेतोको रङ्गको प्रतीक, 12वटा सूर्यमा कोण भएको जसले 12वटा महिना 12वटा राशिलाई प्रतिनिधित्व गर्छ। भने पछाडि हाम्रो देशको झन्डाले चन्द्रमाले तपाईँको 16वटा कलामध्ये 8वटा कला अर्धचन्द्रमामा राखिएको छ, जसको एउटा उदाहरण भनेको चाहिँ यो ज्योतिषीय पद्धति अनुसार परिणाम अनुसार पनि यसको मेल खान्छ। यो खालको झन्डा विश्वको एकमात्र झन्डा हो। त्यो कारणले गर्दाखेरि पनि यसलाई अन्तर्राष्ट्रमा राम्रो पहिचान गराउनको लागि र नेपालको झन्डाको विशेषतः नेपालीलाई नै एउटा महत्त्व बुझाउनको लागि, आम नेपालीले पनि नेपालको झन्डाको बारेमा वास्तवमा भन्यो भने दलका झन्डा सबैले बोकेर हिँड्ने, दलको झन्डालाई पहिलो प्राथमिकतामा राख्ने, तर देशको झन्डालाई तपाईँले प्राथमिकता नराख्ने, कोही जलाएका छन्, कोही च्यातेका छन्, कोही पुरानो धुजा धुजा हुन्जेलसम्म प्रयोग गरेका छन्। त्यो चिजलाई चाहिँ कम्तीमा पनि नेपालीलाई आफ्नो झन्डाको महत्त्व हेर्नुहोस्। विश्वका त्यस्ता त्यस्ता देशहरू छन् जुन देशहरू गुलाम भए, अरू देशले धेरै वर्ष शासन गरे, ती पनि आफ्नो झन्डाको दिवस मनाउँछन्, आफ्नो झन्डालाई एकदम उच्च सम्मानका साथ प्रयोग गर्छन्। तर हामीले त्यो गरिरहेको अवस्था छैन। त्यसलाई पनि आम नागरिकलाई, युवा पुस्तालाई विशेषतः जागृत गराउनको लागि चाहिँ हामीले यो दिवसको सुरुवात गरेका।